यो बच्चाको जुन डकुमेन्टहरू चाहिँ बनाउन सक्नु पर्यो भोलिसम्ममा भनेको।
धन्न चौ जस्तो लाग्छ, मरिन्छ कि बचिन्छ धन पो नचिन्छ, मरिन्छ कि बचिन्छ धनै नचिन्छ, यस्तै यस्तै छ हैन। कन्सर्ट त अब एकदमै राम्रै भयो हैन, राम्रै भयो भनौँ न। अब
नमस्ते दर्शकवृन्द, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ मिराकल अनलाइन टिभी र सदा चाहिँ आज पनि म उपस्थित भइसकेको छु यहाँहरूकै सदाको साथी सन्दीप सुब्बा योङहाङ। र आज चाहिँ मसँग तपाईँहरूले फ्रेममा पनि देखिसक्नु भएको छ, पछिल्लो समय एकदम चर्चा परिचर्चामा रहनुभएका बाल गायक केहर सिंह लिम्बू र उहाँका पिता हुनुहुन्छ आजको बसाइमा चाहिँ। र उहाँहरूलाई ढिला नगरिकन मिराकल अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरू दुवैजना।
धन्यवाद।
धन्यवाद।
अहिले व्यस्तता चाहिँ के छ त केहर सिंह भाइ?
अहिले त त्यस्तै हो, अब भर्खरै तेह्रथुम गएको थिएँ है, तेह्रथुमबाट भर्खर आएर यसो आराम, अब यसो पासपोर्ट बाहिरतिरको अलिकति एउटा अफर आएको थियो, अनि यसो बाउ पनि आउनुभयो यहाँनिर यसो पासपोर्ट बनाउनु होइन, अब त्यही हो।
जस बाहिरको प्रोसेसिङमा हुनुहुन्छ?
हजुर, अहिले यतिखेर अब।
अनि यता केहर सिंहको बाबा अङ्कललाई भन्न चाहन्छु म चाहिँ, अङ्कल चाहिँ अब कहिले चाहिँ यता काठमाडौँ आइपुग्नु भएको थियो?
म 22 गते हिँडेको, आज 25 गते भइसक्यो। अब यही बच्चाको एउटा डकुमेन्टहरू बनाउने प्रोसेसमा छु। भोलिसम्ममा चाहिँ कतै सकिन्छ कि भन्ने आशा छ। सकेपछि म फर्किन्छु त्यति।
जे होस्, बाबुको डकुमेन्टको लागि चाहिँ तपाईँ आउनु भएको छ?
हजुर, यो बच्चाको जुन डकुमेन्टहरू चाहिँ बनाउन सक्नु पर्यो भोलिसम्ममा भनेको, बनिन्छ होला आशा छ।
अनि तपाईँको छोरा बाबु चाहिँ अब अहिले अब निकै नै चर्चित भइसकेका छन् होइन, र दुनियाँले चिन्छन् होइन, यहाँलाई चाहिँ कस्तो लाग्छ त आफ्नो छोरालाई?
म एकदम खुसी छु। अब तपाईँहरू नै हो यो बच्चालाई चर्चित ल्याउने अनि दुनियाँ हाम्रो नेपाली विश्व नेपालीको बिचमा उभ्याइदिने तपाईँहरू नै हुन्छ, मिडियाकर्मीज्यूहरू। र म एकदम खुसी छु। उहाँ हाम्रो नेपालीदेखि लिएर सबै जसले उहाँलाई बच्चाले हेर्छन् उहाँहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु। म चिन्छन्।
अनि अङ्कल, केहर सिंह भाइ चाहिँ बच्चामा चाहिँ कस्तो स्वभावको थियो त?
केहर सिंह पहिला सानो हुँदा पनि यो चलचलै नै हो, तर दिमाग चाहिँ एकदम छिटो तेजी हो। जुनै पनि कलाकारको विषयमा अनि कुनै त्यस्तो नाचगान यताउति चाहिँ उसले छिटो टिप्ने त्यस्तो खालको बच्चा हो।
अनि पढाएको चिजहरू चाहिँ कतिको छिटो टिप्छ त? अब तपाईँ त जन्म दिने बाबु हुनुहुन्छ होइन?
पढाएको चिजहरू पनि छिटै टिप्छ, यो राम्रै छ, तर छिटो पनि बिर्सिन्छ यसले, त्यस्तो खालको छ यसको दिमाग टिप्ने छ।
छिटो पनि बिर्सिने, छिटो पनि टिप्ने खालको स्वभाव रहेको छ। अनि केहर सिंह भाइ, कुन कन्ट्रीको लागि चाहिँ प्लानिङ भइरहेछ त?
यो चाहिँ खासमा अब हङकङको लागि भन्नुभएको थियो होइन, त्यति मलाई पनि अब थाहा छैन है, दसैँ तिहारको बिचमा त्यस्तै भन्दै हुनुहुन्थ्यो। अब
जस हङकङको लागि चाहिँ प्रोसेसिङहरू जारी छ?
हजुर, जारी छ।
अनि तपाईँ कन्सर्टहरू यताउता हिँडिरहँदाखेरि होइन, अब तपाईँको पढाइ पनि त छुट्छ होला नि त?
हजुर, यो खेल चाहिँ अलिकति धेरै नै छुट्यो भनौँ न, पूर्व गएको थिएँ होइन कन्सर्टमा, अब पूर्व अञ्चल, अनि त्यहाँदेखि अब यस्तो अलिक 24-25 दिन नै छुटिसक्यो होइन पढाइ चाहिँ। अब यो खेल त छुट्यो, अब अर्को खेलदेखि एकदमै राम्रो गर्ने भन्ने सोच छ।
अनि पूर्वतिर पनि अब 2 हप्ता जति कन्सर्टमै हिँड्नुभयो होला सायद होइन?
हजुर, त्यस्तै हो।
अनि कस्तो रह्यो त कन्सर्ट?
कन्सर्ट त अब एकदमै राम्रै भयो होइन, राम्रै भयो भनौँ न अब। अनि त्यहाँदेखि म चाहिँ तेह्रथुम गइहालेँ, अनि त्यति थाहा छैन अहिले चाहिँ।
अब तपाईँ प्रोग्राम, स्टेज प्रोग्राम हुँदै पनि धेरै गइसक्नु भएको छ होइन, अब कतिवटा जति चाहिँ पुग्यो त?
हजुर। स्टेज प्रोग्राम मेरो चाहिँ यो पूर्व अञ्चलको फर्स्ट थियो।
फर्स्टै हो होइन?
हजुर हजुर।
अनि फर्स्टमा चाहिँ अनि तपाईँको डिमान्ड चाहिँ कति रह्यो त?
त्यो त डिमान्डको लागि होइन, हामी खास गरी चाहिँ बसन्त पुलाङ मगर बचाउ अभियानको लागि गएको थियौँ होइन, त्यही हो।
जस भनेपछि केरसिङको डिमान्ड रहेन।
हजुर, अहिले डिमान्ड राख्ने समय अलिक भएको छैन जस्तो लाग्छ मलाई चाहिँ अलिक।
अनि भर्खरै केही समय अगाडि तपाईँले एउटा गीत पनि आफ्नै आवाजमा रेकर्ड गराइसक्नु भएको छ होइन?
हजुर हजुर
अनि त्यो गीत पनि अब निकै राम्ररी नै होइन, राम्रै भ्युवर्सले पनि हेर्नु भएको छ होइन?
हजुर।
अब जे होस्, तपाईँको जुन पहिलो एल्बम गीत एल्बम रहेको थियो होइन, त्यो एल्बमै चाहिँ नभनौँ एउटा गीत थियो होइन, त्यो चाहिँ शब्द सङ्गीत चाहिँ कसको रहेको थियो?
शब्द चाहिँ हाम्रो मित्र नेपाली दाइको र सङ्गीत चाहिँ हाम्रो जङ्गो पहाडी दाइको।
उहाँहरू पनि तपाईँकै गाउँको हुनुहुन्छ?
हजुर।
अनि बाबासँगै चाहिँ अब गाउँमा पनि पुगेर आउनुभयो होइन, अब कति महिना जति चाहिँ भएको थियो गाउँ नगएको?
गाउँ नगएको चाहिँ ठ्याक्कै 4 महिना जस्तो भएको थियो, त्यस्तै हो, धेर त भएको छैन।
अब अरू अरू इन्टरभ्यूमा चाहिँ अब धेरै चञ्चल गरिरहने, अनि आज बाबासँग इन्टरभ्यू दिँदा चाहिँ अनि तपाईँ एकदम पुरा के निराश हुनुहुन्छ, के हो यसको खास रहस्य चाहिँ?
अब त्यो त बाउले कराउनुहुन्छ नि त अहिले त, अनि अहिले
ए बाउले कराउनुहुन्छ भनेर हो?
हजुर
तपाईँले कराउनु पनि हुन्छ अङ्कल?
अनि कराएको त छुइनँ, तर अब जस बाउ भनेको बाउ हुन्छ, छोरा भनेको छोरा, अलिकति राफ भनेको राफले नै अलिकति सेकिन्छ भनौँ न।
जे होस् रापले सिकेर
तर यसको जति भने पनि यसको चञ्चले, यसको बानी त्यो चञ्चले नै हो, जहिले भने त्यो गरिरहेको छ।
होइन, जे होस् आज चाहिँ निकै इमान्दार भएर बसिरहनु भएको छ तपाईँको छेउमा चाहिँ होइन। अब सदा चाहिँ एकदम होइन, अब एकदम चञ्चल होइन, अब धेरै रमाइलो पनि हुनुहुन्छ, फेरि चकचके चाहिँ होइन, अब चञ्चल चाहिँ छ, चञ्चल दाजु छ, तर जे होस् रमाइलै हुनुहुन्छ भाइ होइन।
हजुर
अनि भाइ अब हामी यो बसाइमा फेरि अब तपाईँको अब यस्तो भाइरल कलाकारसँग भइसकेपछि अब दर्शकहरूलाई केही साङ्गीतिक मनोरञ्जन त गराउनै पर्यो होइन, अब केही जाओस् न त
हजुर। एउटा गीत गाउँछु अब, यो मेरो रिलिज भएको, भर्खरै रिलिज भएको, थोरै स्थायीसम्म गर्छु हुन्छ। शब्द सङ्गीत अघि नै भनिसकेँ होइन। ए नि लै लै धन्न चो जस्तो लाग्छ, मरिन्छ कि बचिन्छ धन पो नचिन्छ, मरिन्छ कि बचिन्छ धनै नचिन्छ। यस्तै यस्तै छ होइन। आज अलिकति धेरै नबोल्दाखेरि पनि मेरो अब धेरै गीत गाएन भने पनि अलिकति स्वर चाहिँ गइहाल्छ क्या, अनि अलिकति गीतलाई नि यसो।
होइन, जे होस् राम्रो छ होइन।
हजुर
अनि फेरि म अङ्कलतिर जान चाहन्छु। तपाईँलाई नै अब जुन यो अहिलेको केहर सिंह भाइको गीत रेकर्डिङ भयो नि होइन, अब त्यसमा अरू बाहिरको मान्छे जे जस्तो भने पनि होइन, अब यसमा चाहिँ लगानी चाहिँ कसको थियो त?
यो लगानी चाहिँ अब मेरै भनौँ न, बाबुकै हो। किनभने अब यो चर्चितमा आइसक्यो, एउटा यसको एउटा केही गीत थिएन, यसले आफ्नो एउटा गीत केही बनाएको थिएन। त्यसले गर्दाखेरि मित्र नेपाली पनि यो बच्चाको लागि धेरै सहयोगदारी हो मान्छे हो। अनि अब अरू कसैले गीत दिएनन्, अब म मेरो एउटा गीत दिन्छु। जब मेरो पढाइको शिक्षा जतिखेर मेरो छुट्टी हुन्छ त्यतिखेर जाउँ, त्यहाँबाट यसलाई गीत दिउँ, गाओस् भन्ने खालको चाहिँ उहाँले भनेपछि उसको असर बिदा भएपछि हामी आएको हो। र त्यसको खर्च सर्च चाहिँ आफैले मैले गरेको हो।
जस्तै अब तेह्रथुमतिर पनि अब निकै चलेका कलाकारहरू पनि छन् होला सायद होइन, तर मलाई चाहिँ त्यति थाहा त छैन होइन। तैपनि अब जस्तै पूर्वमा तपाईँको अशोक दर्जी होइन, उहाँलाई चाहिँ अब डिजे रूपकबाट अब चर्चित गायक टङ्क बुढाथोकीकोमा पुर्याइयो होइन। अब जस्तै अब मैले बाहिर सुन्ने पनि गर्छु कि होइन, अब सुन्छौँ पनि तपाईँहरूले पनि, अब राम्रो गाइड भएन भन्ने खालको पनि आउँछ। यस विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
गाइड चाहिँ जस अब केहर सिंहले पाएको छैन होइन। अब एउटा उसको के भनौँ, उसको भाग्य जस्तो के अरे अशोक दर्जीले त्यस्तो राम्रो उसको गाइडनेस पायो, ऊ माथि पुग्यो। अब यो राम्रै छ तर यसको गाइड छैन, त्यसरी नै अल्झिराखेको छ। अब यसले त्यस्तै खालको जस गाइडनेसहरू पायो भने यो पनि राम्रै हुन्छ होला, र गाइडनेस चाहिँ छैनन् भनौँ न। अब त्यसैमा अलिकति दुःखमन हो।
होइन, अब कुनै पनि अलिकति इस्टाब्लिस भएको सिङ्गरहरूले चाहिँ होइन तपाईँको बाबुलाई म राख्छु म सिकाउँछु भन्ने खालको ऊ भयो भने तपाईँको प्रतिक्रिया कस्तो जान्छ?
अब जस्तो त्यस्तो खालको सिङ्गरले भन्यो भने म एकदम खुसी छु होइन, दिन सक्छु, तर उसको पनि डिसिप्लिन हुनुपऱ्यो होइन। त्यो एक दिनको लागि मात्रै होइन, उसले जहाँसम्म पुर्याउन सक्यो भने चाहिँ राम्रो हुन्छ। अब दुई दिन जस्तो राम्रो गर्ने, भोलि पर्सिदेखि के अरे फालिदिने, अब त्यस्तै खालको के अरे गाइडर भयो भने त काम लागिँदैन। राम्रो खालको अब गाइडर भयो भने अनि ऊ पनि राम्रो हुन्छ, बच्चा पनि राम्रो हुन्छ होइन। त्यस्तो खालको अब गाइडरहरू पायो भने चाहिँ म खुसी लाग्छ। अब इमान्दारी, जसले पनि अब इमान्दार वफादारी काम गर्यो भने सबैले मन पराउँछ।
इमान्दारी।
हो, त्यस्तो खालको चाहिँ गाइडर हुनुपर्छ।
अनि हाम्रो केहर सिंह भाइ चाहिँ सानैदेखि यस्तो गीतहरू गुनगुनाउने गर्थ्यो कि के कसो थियो?
यो सानैदेखि अलिक गुनगुनाउने, अब कुनै गीतहरू गाउने, अनि कसैको गीतहरू सुन्यो भने एकछिनमा टिपिहाल्ने भनौँ न, टिपेर गाउने, त्यस्तो खालको उसको एउटा आकर्षण चाहिँ थियो पहिलादेखि, सानोदेखि भनौँ न, त्यस्तो खालको हो। अब त्यसरी नै आउँदै आउँदै अहिले पछि अब मोबाइलहरू पाएँ, अनि मोबाइल हेर्ने के अरेहरू आयो, अनि युट्युबहरू हेर्दा हेर्दै अब यसो दुनियाँभरको यो संसारमा छरिएको त्यो गीतहरू होइन, गाएका गीतहरू, अनि मान्छे अब चर्चित भएका व्यक्ति सिङ्गरहरूलाई सबै हेर्न थालेपछि यसले अनि पक्रेको, अनि कुन कुनको के गर्नुपर्ने, कस्तो गीतहरू गाउनुपर्ने, त्यो एकछिनहरूलाई पक्रेर अब उसले गाउनु थाल्यो यसले। अनि अशोक दर्जीहरू जस्तो गाएकोहरू, मनिषहरू त पहिला योभन्दा पहिला नै अगाडि नै आएको नि त। अनि यिनीहरूले गीत गाएकोहरू सुनेर नै यो पनि गाउन थाल्यो। गाउन थालेपछि पछि त्यसरी भाग्य न्यौपानेसँग भेटघाट हुँदै हुँदै यो पनि चर्चितमा आएको हो भनौँ न भाइ।
जस भाग्य न्यौपाने तेह्रथुममै आइपुग्यो।
भाग्य न्यौपाने तेह्रथुममा आउन पनि एउटा भाग्यकै कुरो हो यसको लागि चाहिँ, र त्यसरी नै यो चर्चित भएको हो।
अनि केहर सिंह भाइ आज बाबासँग पनि हुनुहुन्छ होइन। अब हामी त हाम्रो संस्कार संस्कृति लिम्बू नै हो होइन, त्यसले गर्दाखेरि आज चाहिँ फेरि पनि लिम्बू पालाम चाहिँ सुन्छौँ नि त।
पालाम पालाम त खासै आउँदैन अब।
होइन, जस्तो आउँछ त्यस्तै गाइदिनुहोस्।
यसो गरेको घरिघरि सुन्थेँ होइन, आउनु चाहिँ आउँदैन मलाई,
होइन, जस्तो आउँछ त्यस्तै खालको गाइदिनुहोस् न त,
त्यति मात्रै आउँछ नि।
त्यहाँभन्दा आउँदैन। अनि पालाम गीतहरू पनि गाउनु पऱ्यो नि त, आफ्नो संस्कार संस्कृतिहरूलाई बचाउनुपर्छ।
मलाई त्यो गाउनु चाहिँ मनपर्छ होइन, तर के भनेको अलिकति दिमागमा अर्को कसो गर्नु त्यसले।
होइन, जस लिरिक्स चाहिँ अलिक टिप्न सकिया छैन।
हजुर टिप्न सकेको छैन।
अनि अब भनेपछि अब फेरि ऱ्याप सुन्छौँ नि त।
हजुर हुन्छ। ऱ्याप चाहिँ कसको सुन्नुहुन्छ अरे के?
होइन, अब अहिले जसको भए पनि होइन, अब तपाईँ त अब हरेक कुरामा ट्यालेन्ट हुनुहुन्छ। अब त्यसले गर्दाखेरि अब धेरै दर्शकहरूले पनि अब केहर सिंहले ऱ्याप हानेको चाहिँ हामी पनि सुन्न पाऊँ भन्ने खालको अब कमेन्टहरू आउँछन्।
ए हुन्छ हुन्छ, ल म भिटेनको गरिदिन्छु नि त, अलिकति कमेडी पाराले गरिदिन्छु ल।
ओके,
यो यो हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि ब्रो, हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि ब्रो, ऊ के सोचेको होला हामीलाई, के सोचेको होला, अघि परिसकेर फोटेको छोरा, आ आ यो हाँस्छु हँसाउँछु म, नाच्छु नचाउँछु, चिल्याक्स पारा बासु चबाउँछु, झाडु लगाउँछु म, डाडु ठट्टाउँछु, पानी हटाएछ बरु दारू पकाउँछु, या यो मलाई के लाग्छ भन्दा मलाई यो ऱ्याप चाहिँ साह्रै मनपर्छ भन्छु भनेर यस्तै।
अनि केपी ओलीको पनि क्यारिकेचर गर्नुहुन्छ?
अब अलिअलि।
जस क्यारिकेचर सँगसँगै अब गाउने पनि क्यारिकेचर पनि भनेपछि त अब क्यारिकेचर गर्नेहरूले फेरि ओहो हाम्रो भाग पनि अब केरसिङले खोसेर लाने भयो भन्ने होला नि त फेरि।
खै अब त्यो चाहिँ थाहा छैन मलाई।
जस अनि हरेक कुरामा अब्बल हुनुहुन्छ त?
अब खै त्यस्तो त कुनै म त अब अलिक थाहा भएन, अब आफै आइहाल्छ दिमागमा।
अनि काउली बुढीको पनि गर्नुहुन्छ मजाले?
हजुर, अलिअलि।
अनि अरू अरू कमेडियनहरू चाहिँ कसको गर्नुहुन्छ त?
खै कमेडियनहरूको मैले धेरै स्वर चाहिँ सुनेको छैन होइन, आफै घरिघरि कसको निक्लिन्छ मलाई त थाहा नै हुँदैन।
अनि इन्डियन चाहिँ कसको गर्नुहुन्छ त? इन्डियन कलाकार जनी लिभरहरूको पनि गर्नुहुन्छ?
इन्डियन, म त इन्डियन कलाकारहरू त चिन्दिनँ।
जो नेपाली कलाकारहरूको चाहिँ गर्नुहुन्छ हैन?
नेपाली कलाकारहरू ठिकै, त्यो अलिकति कमेडियनहरू चाहिँ अलिकति म धेरै हेर्दिनँ होइन। कमेडियनहरूको चाहिँ अलिकति अब चिनेकोहरू अब धेरै चाहिँ जिग्री पाँडे भद्रगोलदेखि हेर्थेँ क्या म चाहिँ अलिक, भद्रगोल अनि मेरी बासै त्यो मात्रै मैले चाहिँ हेरेको छु धेरै जस्तो चाहिँ। अनि त्यहाँको मात्रै मान्छे धेरै जस्तो थाहा छ नि।
जस दर्शकहरूले होइन अब तपाईँकै सुमधुर स्वरमा चाहिँ अब एउटा गीत चाहिँ निक्लिसकेको छ र अब अर्को गीत चाहिँ दर्शकहरूले कहिले श्रवण गर्न पाउँछन्?
अर्को गीत पनि अब एउटा आउँदैछ होइन, त्यो गीत चाहिँ हाम्रो अब शब्द चाहिँ हाम्रो विजय दाइले होइन, अनि सङ्गीत चाहिँ हाम्रो के दाइ हो, सङ्गीत ए छोडिदिनु ल, मैले बिर्सेँ क्या दाइको हुनु। अब त्यो यो दोस्रो गीत पनि छिटै आउँदैछ भनौँ न, अब रेकर्डिङ छिटै हुँदैछ।
ठिकै छ, चाँडै नै दर्शक श्रोताहरूले चाहिँ श्रवण गर्ने छन् चाँडै।
हजुर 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 हजुर।
अनि अङ्कल आज चाहिँ तपाईँको छोरासँगै हुनुहुन्छ होइन, ए काठमाडौँ हुनुहुन्छ होइन, काठमाडौँ सहरमा हुनुहुन्छ होइन। अब तपाईँले यहाँनिर चाहिँ जस मान्छेको बगुन्द्र यताउता हुन्छ होइन, अब तपाईँले कस्तो लाग्छ त अब यो भिडहरू देख्दाखेरि चाहिँ?
अब म चाहिँ बाहिर पनि धेरै बसेको इन्डियातिर होइन। त्यसले गर्दाखेरि अब इन्डियाको दिल्ली जस्तो ठाउँमा त झन् कति घुइँचो हुन्छ होइन। र त्यो हेरी त
भनेपछि त्यसलाई हेरेर यहाँ चाहिँ केही जस्तो लाग्दैन।
केही जस्तो लाग्दैन। अब त्यहाँदेखि घुम्दाखेरि त्यो दिल्लीको त्यो ठाउँ ठाउँमा घुम्दा होइन, त्यो उसमा अनि त्यो हेरी त काठमाडौँ त केही पनि होइन नि। र म त्यस्तो उसमा पहिला पनि घुमिहिँडेको, त्यसले गर्दाखेरि केही जस्तो लाग्दैन। अब ठुल्ठुलो सहर भनेको यस्तै हुन्छ भनेर सबै थाहा छ, यसरी हुन्छ, यस्तो घुइँचो हुन्छ, हरेक पाउँछ, हरेक हुन्छ, हरेक के अरे सुविधाहरू छ, के छ भनौँ न, यस्तो अब ठुल्ठुलो सहर।
अनि अङ्कल तपाईँ चाहिँ केमा कार्यरत हुनुहुन्छ?
अहिले चाहिँ म किसानी नै हो, खास गरी किसानमै काम गर्छु।
पहिला चाहिँ के गर्नुहुन्थ्यो?
म पहिला चाहिँ इन्डियन आर्मीमै के अरे नोकरी गरेको हो, 15-16 वर्ष नोकरी गरेर आएको।
जे होस् इन्डियन आर्मी हुनुहुन्छ तपाईँ होइन?
हजुर।
अनि बाबा चाहिँ आर्मी, छोरा चाहिँ कताबाट यता गायकीतिर लाग्यो?
गायकी त होइन होला हौ, गायकार भन्नु न।
अब यो चाहिँ हामी के भन्नु सक्दैनौँ, मैले अघि पनि भने हाम्रो समुदायमा गायकार भनौँ, नाच्ने, धान नाची हिँड्ने होइन, ढोल बजाइ हिँड्ने, हाम्रो लिम्बू संस्कारमा त त्यस्तै त हो नि होइन। अनि त्यस्तो खालको हामी थियौँ न भनौँ न। तर यो चाहिँ अचम्मै गरी त्यस्तो एउटा कि त्यहाँ कोही नभएको हुनाले त्यसलाई चाहिँ के अरे ठिक बनाउनुलाई आएको कि होइन, त्यस्तो पनि लाग्छ। र अहिले निस्किरहेको छ, एकदम खुसी छ। हाम्रो परिवारमा, हाम्रो तेह्रथुम जिल्लामा होइन, बच्चाको सिलसिलामा अहिलेसम्म उयो मात्रै निस्किरहेको छ र खुसी पनि लागिरहेको छ।
हामी लगभग लगभग अन्त्य अन्त्यतिर आइसकेका छौँ। जति पनि हाम्रो मिराकल अनलाइन टिभी हेरेर बसिरहनुभएका दर्शक श्रोताहरूलाई केहर सिंह भाइ अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अन्त्यमा धेरै अब धन्यवाद दिन चाहन्छु, अब भिडियो फुलसम्म हेरिदिनु भयो होइन। अनि त्यहाँदेखि भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नु होला भन्न चाहन्छु। धन्यवाद।
अनि अङ्कल तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ अब मिडियाकर्मीहरूले बच्चालाई हाम्रो विश्व नेपालीको बिचमा र जसले हेर्नु भएको छ उहाँलाई एकदम चर्चित बनाइदिनु भएको छ, दर्शकहरूले मन पराइदिनु भएको छ। म त्यसले गर्दाखेरि तपाईँ दर्शकहरूलाई म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र केहर सिंह भनेर तपाईँहरूले चिन्नुहुन्छ, म एकदम खुसी छु र धेरै मुरी मुरी मेरोबाट धन्यवाद।
मेरो तर्फबाट पनि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै व्यस्त हुनुहुन्थ्यो तैपनि हाम्रो लागि केही समय छुट्याएर चाहिँ होइन तपाईँहरूले तपाईँहरूको केही कुराहरू बुझ्ने मौका दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुर।